नमस्ते सबैजनालाई, आदरणीय अभिभावकजीहरू। आजको खास प्रमुख अतिथि चाहिँ हामीले अभिभावकज्यूहरूलाई मान्छौँ, किन भन्दा आजको जुन हाम्रो अबाकसको प्रस्तुति छ यो भनेको चाहिँ हामीले नानी बाबुहरूलाई केही समयसम्म सिकाएका कुराहरू हामीले अभिभावकज्यूहरूलाई देखाउन पाउँदा हामीभन्दा पनि यहाँहरूको नानी बाबुहरू धेरै खुसी हुनुहुन्छ। त्यो भएको हुनाले चाहिँ एकपटक सबैजनाले ताली बजाएर यो आफ्नो लागि, हामी सबैको लागि चाहिँ आजको कार्यक्रम सफलताको लागि सबैजना ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीले हौसला प्रदान गर्नको लागि र यो स्कुललाई चाहिँ यहाँसम्म पुर्याउनको लागि रात दिन खटिरहनुहुने सम्पूर्ण टिचर महानुभावहरू र अगाडि ड्यासमा आसीन र हाम्रो अभिभावक, स्कुलको अभिभावक, हाम्रो आजको कार्यक्रमको अध्यक्ष हुनुहुन्छ हाम्रो अशोक पाण्डे सर, उहाँलाई पनि सबैजनाले ताली बजाएर सम्मान गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दा यो अबाकस र यो ह्यान्डराइटिङ कार्यक्रम हामीले काठमाडौँमा त विगत 22 वर्षदेखि चाहिँ गर्दै आइरहेका छौँ र यसरी रेगुलर क्लास उहाँहरूले चाहिँ मलाई लाग्छ यो एरियामा कम्पलसरी चाहिँ once in a week class चाहिँ उहाँले पहिलोपटक राख्ने चाहिँ जुन प्रयास गर्नुभयो र हामी टाढा भएको हुनाले चाहिँ अलि सम्भावना हुँदैन कि भनेर हामीले पनि उहाँलाई चाहिँ केही महिना चाहिँ हामीले अलि चाहिँ हामीले पनि इन्कार गऱ्यौँ र त्यस पछाडि र उहाँको रिक्वेस्टलाई चाहिँ स्वीकार्दै हामीले यो अबाकस र ह्यान्डराइटिङलाई चाहिँ हामीले जिम्मा लियौँ। र यो जिम्मा लिइसके पछाडि अबाकस कसरी चाहिँ क्लास भइरहेको छ र ह्यान्डराइटिङ कसरी क्लास भइरहेको छ र स्पेसली आज हामी अबाकससँग सम्बन्धित प्रोग्राम भएको हुनाले अबाकसमा प्रत्येक दिन हाम्रो म्यामहरूले क्लासमा सिकाउनु भएको कुरा आज हामी हेर्नेछौँ र हाम्रो म्यामहरूले गर्नुभएको र अझै उहाँहरूको मेहनत कति आवश्यकता छ र हाम्रो नानी बाबुहरूले चाहिँ कुन लेभलमा सिक्नु भएको छ हामी जस्ताको तस्तै हामीले आज यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। र पक्कै पनि यो कार्यक्रम अबाकसलाई यहाँहरूले चाहिँ घरमा पनि केही नानी बाबुहरूलाई होमवर्क गराउँदै गर्दा अथवा यो अबाकस गराउँदै गर्दा केही च्यालेन्जिङहरू फेस गर्नुभएको हुनसक्छ र अबाकसलाई लिएर कतिपय अभिभावकज्यूहरूलाई चाहिँ मनमा कौतूहलता भएको हुनसक्छ, चासो भएको हुनसक्छ, गुनासो भएको हुनसक्छ र यहाँहरूसँग जुन जिज्ञासा रहेको छ आज हामी यहाँहरूकै नानी बाबुहरूबाट चाहिँ हामी केही कुराहरू प्रस्तुत गर्नेछौँ र हामीले पनि हेर्नेछौँ हाम्रो नानी बाबुहरू कुन लेभलमा पुग्नु भएको छ र हामीले पनि प्रयास गर्नेछौँ थप उहाँहरूलाई कस्तो स्ट्राटेजीमा क्लास अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामीलाई पनि एउटा आइडिया हुनेछ। र हामीले यो अबाकस कार्यक्रमलाई चाहिँ विगत 22 वर्षदेखि गर्दै गर्दा हामीले नेपालको थुप्रै स्कुलहरूमा यो प्रोग्राम चाहिँ गरेका छौँ र हामीले यसै शैक्षिक सत्र मात्रै हामीले चाहिँ 300वटा स्कुलमा हामीले एग्रिमेन्ट गरेर चाहिँ काम गरिरहेका छौँ भने काठमाडौँ महानगरपालिका अन्तर्गत जुन चाहिँ शिक्षा शाखा अन्तर्गत चाहिँ जति पनि महानगरपालिकामा सरकारी स्कुलहरू छन् त्यहाँ चाहिँ बुक फ्री फ्राइडे भनेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ अहिले उत्प्रेरणा प्रदान गरिएको छ। त्यसमा अबाकसको जिम्मा पनि हामीलाई चाहिँ महानगरपालिकाले चाहिँ हाम्रो संस्थालाई दिएको छ भने अब देशव्यापी अबाकस कसरी अगाडि बढ्छ र साँच्चीकै के हाम्रो नानी बाबुहरूलाई यो अबाकस आवश्यकता छ र यसको फाइदा हामीले कसरी लिइराखेको छौँ? किन भन्दा अबाकस 200 चाहिँ वर्ष 2000 वर्षभन्दा पनि पहिलेको कन्सेप्ट र करिब प्राय सबै देशमा अबाकसको पढाइ चाहिँ विभिन्न तरिकाबाट हुन्छ र 5 देखि 13 वर्षसम्मका नानी बाबुहरूको लागि पछिल्लो समयमा अत्यन्त धेरै उपयोगी बनेको, किन भन्दा अहिलेको नानी बाबुहरूलाई घरमा यति धेरै च्यालेन्जिङ छ, हामीले चाहिँ होमवर्क गर्न राख्यौँ अथवा उहाँहरूलाई चाहिँ पढाउन थाल्यौँ भने उहाँहरूको कन्सन्ट्रेसन लेभल चाहिँ पक्कै पनि अलिकति अत्यन्तै धेरै च्यालेन्ज भएको हामीले पाएका छौँ। उहाँहरूलाई होमवर्क गर्न लगायौँ, त्यही बेलामा चाहिँ भोक लाग्छ, तिर्खा लाग्छ, टोइलेट जान मन लाग्छ, यावत कुराहरू हुन्छन् र उहाँहरूको कन्सन्ट्रेसनमा स्कुलमा पनि हामीले पढाउँदै गर्दा यहाँहरूलाई घरमा एकजना नानी बाबुहरूलाई चाहिँ गाइड गर्नको लागि जति च्यालेन्जिङ यहाँले चाहिँ च्यालेन्ज फेस गर्नुभएको छ, स्कुलमा हामीले चाहिँ सयौँ विद्यार्थीहरूलाई पक्कै पनि फरक उपाय अपनाएनौँ भने अबको नानी बाबुहरू च्यालेन्जिङ छ। किन भन्दा हामीले हाम्रो नानी बाबुहरूलाई चाहिँ घरमा जसरी हामीले हुर्काएका छौँ र हामी जसरी हुर्कियौँ अलिकति चाहिँ केही तरिका चाहिँ फरक भएको छ।
अहिलेका नानी बाबुहरू च्याट जिपिटीको जमानामा हुनुहुन्छ। उहाँहरूलाई कुनै समस्या पर्यो भने इन्टरनेटमा चाहिँ विदिन सेकेन्डमा उहाँहरूले समस्याको समाधान भेट्नुहुन्छ। अहिलेका नानी बाबुहरू आफ्नो मस्तिष्कभन्दा यन्त्रमा बढी डिपेन्ड रहनुहुन्छ र यन्त्र बढी प्रयोग गर्नुहुन्छ भने हामीले अब हाम्रो नानी बाबुहरूको क्षमतालाई कसरी अभिवृद्धि गर्ने त? हरेक कुरा यन्त्रसँग सम्बन्धित रह्यौँ भने हाम्रो क्षमताको चाहिँ के हालत हुन्छ, यो कुरा पनि हामीले सोच्न जरुरत छ। जसको कारण आज विश्वमा अबाकस चाहिँ थुप्रै देशहरूमा प्रभावकारी हुनुको पछाडि चाहिँ उहाँहरूको चाहिँ आफूले आफ्नो ब्रेनलाई चाहिँ पढ्नुको लागि मात्रै होइन, अबाकस एउटा म्याथमेटिक्सको माध्यमबाट हाम्रो ब्रेनलाई एक्सर्साइज गर्ने एउटा चाहिँ साधन हो। तर अबाकसको फाइदा धेरै छ। हामीले कुनै पनि कुरा पढेको, लेखेको, देखेको, सुनेको सबै कुराहरूलाई लामो समयसम्म हामी कसरी सम्झिन सक्छौँ भन्ने कुरा पनि अबाकसले चाहिँ हामीलाई प्रदान गर्छ। र त्यो भएको हुनाले चाहिँ हामीले हाम्रो घरमा नानी बाबुहरूलाई चाहिँ धेरै थुप्रै उपाय अपनाइसक्यौँ। कहिलेकाहीँ गाली गर्छौँ, कहिलेकाहीँ माया गर्छौँ, कहिलेकाहीँ अन्जानमा पिटेका पनि छौँ र पछुताएका पनि छौँ भने हामीले हाम्रो नानी बाबुलाई थुप्रै थुप्रै उपायहरू अपनाउँदा पनि हामीले सोचे जस्तो चाहिँ अझै हामीलाई पुगेको छैन भने थुप्रै उपाय मध्येमा अबाकस पनि एउटा उपाय हो। जस्तो घरमा यहाँहरूलाई गाइड गर्दै गर्दा हामीहरूको जमानामा हामीले हाम्रो आमा बुवाले चाहिँ।